एकदमै धन्यवाद भन्न चाहन्छु। यत्रो धेरै क्यामेरा देख्दाखेरि त म त हिन्दी फिल्मको सुटमा छु कि क्या हो, चारैतिर क्यामेरा भए जस्तो भइरहेछ मलाई है।
ओके,
डर पनि लागिरहेछ, अब के बोल्ने हो के गर्ने हो। यत्रो माइक ठाडिँदा त मलाई ऱ्याप हान्न मात्र आउँछ, त्यही गर्न मन लागिरहेछ भन्दा होइन, ठिकै छ।
त्यसो भए ऱ्यापदेखि नै स्टार्ट गरौँ न, किनकि मुभीमा ऱ्याप पनि छ तपाईँको।
मुभीमा हजुर, मुभीमा मेरो गीत छ। अनि कर्मा एकदमै मलाई मन परेको स्क्रिप्टहरू पनि यताउति हेर्दाखेरि होइन, अनि मेरो एकदमै मिल्ने साथी सौरभ चौधरीजीदेखि लिएर हुन्छ नि दाईहरूलाई, हाम्रो विपिन दाईहरूलाई होइन हेरेर एकदम खुसी लाग्थ्यो सिनेमामा। आज मेरो गीत छ, त्यही भएर सबैजनालाई धन्यवाद मलाई यो प्रोजेक्टमा इन्क्लुड गरिदिनु भएकोमा, त्यही भन्न चाहन्छु।
ओके,
ल्याउँछ कर्मा है, यही छ। अब बिस्तारै आउँदैछ, यो रिलिज भइसकेपछि चाहिँ हजुरहरूले युट्युबमा गएर हेरिदिनु होला, त्यही भन्न चाहन्छु। गीत चाहिँ बवाल छ, तपाईँहरूले सुन्नु होला है त।
ओके, पछिल्लो समय अब तपाईँको मुभीमा पनि धेरै गीतहरू छन् होइन, आइरहेका छन्, कतिको प्राउड फिल लाग्छ, कतिको खुसी लाग्छ?
आइरहेको छ हजुर। मलाई खुसी लाग्छ एकदमै, किनभने मलाई पहिल्यैदेखिबाट मुभीहरूमा चाहिँ इन्ट्रेस्ट थियो होइन, मुभीहरूको गीतहरू थिम सङहरू गर्न मन लाग्थ्यो। अनि आज आएर त्यो कुराहरू सफल भइरहेको छ, सबैजनाले बिलिभ गरिरहनु भएको छ मलाई। अनि त्यही नै हो, यसरी मैले मिडिया यस्तो गरेर मैले कहिले पनि बोल्न पाएको थिएन। आज बोल्दाखेरि त पुरै हुन्छ नि डर जस्तो, पुरा खुट्टा सुट्टा कामिरहेको छ। सबैजनालाई धन्यवाद, अहिलेको लागि टाढा बाई बाई। योभन्दा म बोल्न सक्दिनँ।
केही प्रश्न त छन् नि यसरी भाग्ने तपाईँ।
हजुर हजुर,
एउटा अन्तिम प्रश्न सोधौँ
ओके ओके ओके, ल
प्रश्न अन्तिम सोध्नु त ल, के हो?
ल, ठिक छ। यो पछिल्लो समय राजाको चर्चा छ देशमा, के भन्नुहुन्छ
राजाको चर्चा अब सबैजना राजै हो होइन, सबैजना जनतै हो, म त्यही भन्न चाहन्छु। योभन्दा अरू केही पनि मलाई भन्न आउँदैन। ठिक छ, चर्चा छ, चर्चा भइराख्नुपर्छ।
जस्तो तपाईँले जस्तो पछिल्लो समय बालेनजीलाई एकदमै धेरै सपोर्ट गर्नुभएको थियो, तपाईँको एकदमै हितैषी मित्र पनि हुनुहुन्छ होइन, बालेनजीको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
बाई बाई। मित्र होइन, दाई हो मेरो दाई। कामहरू एकदम राम्रो भइरहेछ दाईको काम, सबैजनाले प्रशंसा गरिरहनु भएको छ, हजुरहरूलाई नै राम्रो लागिरहेछ जस्तो लाग्छ मलाई। त्यही नै हो, मलाई पनि राम्रो लागिरहेछ।
तपाईँलाई? राजा आएको राम्रो कि अहिले गणतन्त्रै ठिक छ?
मलाई त राम्रो मान्छे आएको चाहिँ ठिक छ होइन, जुन तन्त्र आए पनि हुन्छ नि।
होइन, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न, राजा ठिक कि राष्ट्रपति ठिक?
मलाई त हजुर कुन सिधा प्रश्नै गर्नु भएन, म त अब तपाईँले नि घुमाएर सोध्नुभयो, मैले नि घुमाएर दिएँ। त्यही हो, मलाई राम्रो मान्छे चाहिन्छ जस्तो लाग्छ, जहाँसम्म लाग्छ।
त्यो त फेरि त्यो त कुरै मिलेन नि। राजा ठिक कि राष्ट्रपति ठिक भन्ने कुरा के
राम्रो व्यक्ति हुनुपर्छ। ओहो, यो राजा राष्ट्रपतिमा म चाहिँ बसिराख्दिनँ, मलाई चाहिँ म्युजिक ठिक हो, मलाई एकदम म्युजिक मनपर्छ, त्यही धन्यवाद।
होइन, हरेक क्षेत्रसँग राजनीति जोडिएको हुन्छ। तपाईँ जतिको कलाकारले देशको काल परिस्थितिको बारेमा कसरी नभन्ने कि?
अब मैले भन्नुपर्छ जस्तो मैले भनेर केही हुने पनि होइन खासमा होइन, जनता पनि सक्षम हुनुपर्छ। जनता हामी सर्वसाधारणले होइन जसरी लिन्छ,
होइन, तपाईँको पनि फलोवर्स छन्, तपाईँका शुभचिन्तक छन्, कम्तीमा तपाईँबाट केही कुराहरू उहाँहरूले पनि अपेक्षा गर्नुहुन्छ के?
मबाट चाहिँ अपेक्षा राजा कि राष्ट्रपति भनेर गर्नु हुँदैन होला जस्तो लाग्छ। मबाट अपेक्षा भनेको म्युजिक हो जस्तो लाग्छ, अनि म त्यही दिइरहेको छु, त्यही नै हो। मलाई त अलिक बोल्न आउँदैन है सर, तपाईँले त मलाई च्याप दिनुभयो, म न्याकिएँ, म सासै फेर्न सकेको छुइनँ।
तपाईँले त राष्ट्रको बारेमा गीत पनि बनाउनुहुन्छ नि त, ऱ्याप बनाउनुहुन्छ नि त।
हजुर, म राष्ट्रको बारेमा गीतहरू
हो, त्यही भएर व्यवस्थाले त ती कुराहरूलाई कतिको सहज होला असहज होला।
मैले व्यवस्था भन्दा पनि व्यक्ति चाहिँ राम्रो हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। अब मैले चाहिँ अब हुन्छ नि जति घुमाएर जे गरे पनि सर्वसाधारणले चाहेको पनि यही कुरा हो जस्तो लाग्छ, व्यवस्था भन्दा पनि व्यक्ति हो जस्तो लाग्छ है त। त्यति नै भन्न चाहेँ।
जस्तो यो पछिल्लो समय बालेन शाहको कामप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
मैले अघि नै भनिसकेँ, म सन्तुष्ट छु, पुरा काठमाडौँवासीहरू सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई है। अब हजुरहरूले पनि देखिरहनु भएको छ होला, परिवर्तन भइरहेको छ, परिवर्तन हुन समय लाग्छ, समयको माग छ, अझ पनि समय लाग्ला धेरै कुराहरू परिवर्तन हुन, त्यही भन्न चाहन्छु। म चाहिँ सन्तुष्ट छु।
तपाईँलाई चाहिँ कतिको इन्ट्रेस्ट छ राजनीतिमा?
राजनीतिमा मलाई त्यस्तो धेरै इन्ट्रेस्ट छैन, अनि म चाहिँ एउटा सर्वसाधारण जनता हो होइन, धुलो खाएर हिँडिरहेको छु, हिलोमा लडेर हिँडिरहेको छु, जीवन यत्तिकै चलिरहेको छ। त्यही हो, धुलो र हिलोमा हिँड्न नपरोस्, एउटा राम्रो बाटो होस् होइन, सर्वसाधारणले दुःख नपाओस्, त्यति नै हो मैले बुझेको राजनीति भनेको चाहिँ।
जस्तो तपाईँले चाहिँ राष्ट्रको लागि एकदमै धेरै गीतहरू गाउनु भएको छ होइन, तपाईँको नजरमा चाहिँ हाम्रो देश नेपाल कस्तो हुनुपर्छ र कस्तो हुनुपर्थ्यो र अहिले पछिल्लो समय यो राजनीति क्षेत्रमा लागेका ठुल्ठुला नेताहरूले चाहिँ बिगारिरहेको छ जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
सबैजनाले स्वतन्त्र रूपमा बाँच्न पाउने खालको जस्तो हुनुपर्छ देश जस्तो लाग्छ मलाई। अनि धुलो प्रदूषण रहित चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई देश होइन, देश मेरो देश भनेर होइन गर्व गर्न सक्ने खालको हुनुपर्छ जस्तो लाग्छ मलाई देश।
जस्तो तपाईँको हितैषी मित्र हुनुहुन्छ बालेन शाह होइन, बालेन शाह अब ऱ्यापलाई रिप्रेजेन्ट गर्दै अहिले यहाँसम्म हुनुहुन्छ, अब उहाँलाई चाहिँ कुन स्थानसम्म देख्न चाहनुहुन्छ कि तपाईँ?
अब मैले चाहिँ स्थानभन्दा पनि होइन, मलाई चाहिँ उहाँले राम्रो काम गरेको, काम चाहिँ उहाँले राम्रो गरेको चाहिँ देख्न मन छ। सबै कामहरू राम्रो भइरहेको छ र आगामी दिनहरूमा नै राम्रो भएको चाहिँ हेर्न मन छ मलाई।
एउटा ऱ्याप सुनौँ न त अब।
ओके, मैले पनि त्यही भन्न लाग्छु, तपाईँ भइसकेपछि त सुन्नै पर्छ।
ऱ्याप सुन्नुहुन्छ है? त्यस भए अब ऱ्यापै गाउने भए चाहिँ ओहो सबै यक्खा छ, हाम्रो लुक्स अनि सुज पनि यक्खा छ।
नकराउ न।
Thank you so much है। ल अब मलाई क्षमा गरिदिनु होला, म धेरै बेर बोल्न सक्ने मान्छे होइन। धन्यवाद, बाई बाई, टाटा टाटा। के छ, कसैको माइक त लिएर जानु हो?
छैन।
कहाँ राख्नुभयो माइक? हो गोजीमै हालिदिनु भयो क्या?
ए बिस्तारै है साथी हो, किन के यस्तो कि त भाग्ने। ए ल माइक समाऊ है साथी हो।
ल ल ल, धन्यवाद धन्यवाद।